दुईजनालाई छेउछेउमा राखेर रामेश्वर थापाले चाहिँ सारङ्गी पनि रेटाउनु भयो। सारङ्गी बज्न त बज्ला, तर तार छिनेको सारङ्गी कसरी बज्छ भन्दा ताल बिना बज्छ क्या, ताल बिना। अदालत सेना सबै हातमा कब्जा लिएको शेख हसिना त राम्ररी चाहिँ तपाईँको साडी नलाई कुद्न पर्यो, यिनले त धोती लाउन पनि पाउँदैनन्। हेर्नुहोस्, कट्टु थियो क्या, धोती लाउन पनि पाउँदैन यिनीहरूले। यी लठुवाहरूलाई चाहिँ हामीले किन पाल्ने के, यी लोठहरूलाई किन पाल्ने हामीले?
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
क्याप्टेन रामेश्वर थापाको घरबाट सुरु भएको सात बुँदे सहमति अन्तर्गतको काङ्ग्रेस एमाले वर्तमान गठबन्धनको यो सत्ता सहकार्य सारङ्गी रेट्ने स्टेजसम्म आइपुग्यो। एउटै मञ्चमा देशको प्रधानमन्त्री, भावी प्रधानमन्त्रीले सारङ्गी रेट्दै क्याप्टेन थापाको प्रशंसा पनि गर्नुभएको दृश्यहरू आइरहेका छन्। के सारङ्गीसम्मको सहकार्य र त्यो मुस्कान कस्तो हो शेरबहादुर देउवा र केपी शर्मा ओलीको? त्यहाँ उहाँले फेरि पनि प्रधानमन्त्री पदको समयावधि किटान गरिहाल्नु भयो क्या।
अब तत्कालीन सरकार जो प्रचण्ड नेतृत्वमा थियो, प्रचण्डको नेतृत्वको सरकार आकस्मिक रूपमा ढल्यो अथवा ढालियो भनौँ होइन। अघिल्लो दिनसम्म तत्कालीन प्रधानमन्त्रीलाई केपी शर्मा ओली वर्तमान प्रधानमन्त्रीले हामी कम्युनिस्टहरू एकता गर्ने हुने हो, मजाले सरकार चलाउने हो, काङ्ग्रेससँग मिल्नुको कुनै तुक छैन, काङ्ग्रेससँग मिलिँदैन, तपाईँ हामी मिलेर सरकार अगाडि बढाउने हो, 84सम्म चाहिँ यही सरकार जान्छ, तपाईँ हामी मिलेर जाने हो भनेको मान्छे हो।
स्वर्ग गयो नि सँगै, नर्क गयो नि सँगै।
स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भने मान्छे प्रचण्डलाई पनि हो कि जस्तो लाग्यो। तर प्रचण्डले आफैले भनिहाले, अगाडिबाट यसो मुसारेर पछाडिबाट चाहिँ भ्वाक्क। त्यहाँदेखि यो किसिमको धोकाधडीको राजनीति त्यो दिनबाट सुरु भएको छ हेर्नुहोस्। र पछि यो सरकार गठन भइसके पछाडि पहिलो कुरो त सात बुँदे सहमति नै कहाँ बन्यो भन्ने कुरा आम जनताले छर्लङ्ग थाहा पाइहाले। जुन सात बुँदे सहमति बनाउने समयमा नेपाली काङ्ग्रेसबाट चाहिँ शेरबहादुर देउवा, आरजु राणा एक दुईवटा अरू नेता, एमालेबाट चाहिँ तपाईँको केपी शर्मा ओली, शङ्कर पोखरेल एक दुईवटा अरू नेता हेर्नुहोस् बसेर यिनै क्याप्टेन रामेश्वर थापाको घरमा बसेर चपली हाइटमा बसेर सात बुँदे सहमति तयार भयो। र प्रचण्डले पछि के भने भन्दा आम नागरिकले त अलि अगाडि नै भनेका थिए, हामीले पनि भनेका थियौँ यो सरकार बिचौलियाहरूले बनाएको सरकार हो, कुनै एउटा व्यापारीको घरमा अन्धकार कोठामा अँध्यारो कोठामा भएको सहमति हामी मान्न तयार हुँदैनौँ, हामी मान्दैनौँ। एउटा व्यापारीको घरमा अँध्यारो कोठामा जुन सहमति गरेको छ त्यो आम नेपाली जनतालाई मान्ने हुँदैन, हामीले भनेका थियौँ। पछि प्रचण्डले पनि के भने भन्दा यो सरकार बिचौलियाले बनाइदिएको हो भनेर भने हेर्नुहोस्। र त्यो कुरा आज पुष्टि भयो कि रामेश्वर थापाको पुस्तक विमोचन समारोहमा वर्तमान प्रधानमन्त्री पनि पुगे, हुनेवाला प्रधानमन्त्री उहाँहरूको सहमति अनुसार उहाँ पनि त्यहाँ पुग्नुभयो। दुईजनालाई छेउछेउमा राखेर रामेश्वर थापाले चाहिँ सारङ्गी पनि रेटाउनु भयो। तर यो सारङ्गी राजनीति, यो सारङ्गी कुटनीति मलाई जहाँसम्म लाग्छ यो सारङ्गीको तार धेरै दिन टिक्दैन, यो पाप चाहिँ चुडिन्छ। हेर्नुहोस्,
सारङ्गी चाहिँ अब बज्दैन त्यसो भए?
बज्न त बज्ला,
बडो मुस्कान सहित उहाँहरूले सारङ्गी रेट्नु भएको छ त्यहाँ।
तर हो सारङ्गी बज्न त बज्ला, तर तार छिनेको सारङ्गी कसरी बज्छ भन्दा ताल बिना बज्छ क्या, ताल बिना। हेर्नुहोस्, जुन तालले बजाउन खोजिएको हो, जुन धुन आउन पर्ने हो, त्यो धुन चाहिँ अब यी दुईटा नेताहरूबाट अथवा चाहिँ जसले यो सरकार बनाइदियो, जसले आज चाहिँ दुईटा प्रधानमन्त्रीलाई छेउछेउमा राखेर म नै यिनी दुईटालाई मिलाउन सक्ने शक्तिशाली पात्र हो भन्ने कुरा प्रस्तुत गर्यो, उनले जुराइदिएको यो सारङ्गी कुटनीति मलाई जहाँसम्म लाग्छ यो तार चुडिन्छ, छिट्टै चुडिन्छ र त्यो सारङ्गी ताल बिनाको हुन्छ, धुन बिनाको हुन्छ।
प्रधानमन्त्रीले त्यहाँ पुगेर आफ्नो कार्यकालको, मेरो कार्यकाल अब 1 वर्ष 10 महिना 15 दिन यसरी किन बोलिराख्नु पर्यो?
हो, यो यहीबाट थाहा हुन्छ, अरू कुरै गर्न पर्दैन हामीले। यही कुराबाट के थाहा हुन्छ भन्दा प्रधानमन्त्री जुनसुकै बेला पनि मेरो पद मेरो कुर्सी जान सक्छ भन्ने त्यो चाहिँ तपाईँको चाहिँ भित्र चाहिँ उनलाई चाहिँ डर छ। हेर्नुहोस्,
होइन, प्रधानमन्त्रीले आफ्नो पार्टीको सचिवालयको बैठकमा अन्तर्राष्ट्रिय समुदायले नेतृत्व पहिला खुइल्याउने अनि त्यस पछाडि प्रहार गर्ने रणनीति लियो, प्रतिकार गर्नुपर्छ भन्ने कोणबाट नेता कार्यकर्तालाई चौतर्फी आक्रमण भइरहेको छ हामीमाथि, प्रतिवाद गर्नुपर्छ भन्ने निर्देशन दिनुभएको कुराहरूलाई
दुईवटा कुरा छ। एउटा हो, अस्ति मात्रै नेकपा एमालेको सचिवालय बैठक थियो, उहाँले प्रष्ट भन्नुभएको छ दुईवटा देशहरू यो सरकार बन्दाखेरि खुसी छैनन्, ती खुसी नभएका देशहरूले आफ्ना भेस्टेड मान्छेहरू मार्फत चाहिँ एमालेको नेतृत्वलाई खुल्याउने र सरकारलाई नै खुल्याउने त्यो ग्रान्ड डिजाइन गर्न सक्छन्, त्यो भइरहेको छ। त्यस कारणले गर्दाखेरि आम नेता कार्यकर्ताले चाहिँ उहाँहरू विरुद्ध चाहिँ प्रतिकारमा उत्रिनुपर्छ भनेर अस्ति मात्रै उहाँले भन्नुभयो। अनि आजै फेरि उहाँले के भन्नुभएछ भन्दा कुनै पनि हालतमा नेपाल बङ्गलादेश जस्तो हुँदैन भनेर आज ती बोल्नु भएको रहेछ। हेर्नुहोस्, हो
प्रचण्डलाई चुनौती पनि दिनुभयो, 70,000 मैले मारेको छु र बङ्गलादेश हुन भनेर।
ल हेर्नुहोस्, त्यो पनि भन्नुभएको छ। त्यसो हो भने अनि झापा विद्रोहमा मारेको मान्छेको नाम, मान्छेको इतिहास चाहिँ के हो? हेर्नुहोस्, ती चाहिँ मान्छे होइनन्। झापा विद्रोहमा जो जो मारिए नेकपा माले त्यति बेला 28 सालमा जसलाई चाहिँ उहाँहरूले चाहिँ तपाईँ कत्लेआम गर्नुभयो, त्यो चाहिँ के हो? त्यो चाहिँ तपाईँको हिंसा हो कि होइन? हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले जतिसुकै ढाकचोप गर्न खोज्नु भए पनि उहाँहरूले गरेका कुकर्महरू सबै चाहिँ तपाईँको चाहिँ घाम जस्तो छर्लङ्गै छ, उदाङ्गिएको अवस्था छ। हो, त्यस कारणले गर्दा उहाँहरू डरले, एकदम डरले के भनिरहनु भएको छ अहिले भन्दा, घरि अब एक हप्ता पहिले छोड्छु म भन्नुभएको छ, घरि आज दिनै हिसाब गरेर दिन महिना हप्ता चाहिँ हिसाब गरेर बोल्नु भएको छ, घरि बङ्गलादेश जस्तो हुँदैन नेपाल चाहिँ कुनै हालतमा, त्यो बङ्गलादेशको परिस्थिति र नेपाल परिस्थिति फरक छ भनिरहनु भएको छ। घरि विदेशी शक्तिहरूले चाहिँ हामीलाई नेतृत्व पहिला खुल्याउने, त्यस पछाडि तपाईँको चाहिँ यो सत्ता नै अथवा चाहिँ सरकार ढाल्ने अथवा चाहिँ तपाईँको नेताहरूलाई बङ्गलादेशको परिस्थितिमा पुर्याउने त्यो किसिमको हुन सक्छ, त्यहाँ तयार हुनु भनिसके पछाडि अब यी सबै कुराहरू उहाँहरूको यो सबै चाहिँ तपाईँको चाहिँ कामहरू हेर्दाखेरि, उहाँहरूले बोलेका अभिव्यक्तिहरू हेर्दाखेरि जनता पहिलो कुरो उहाँहरूको कामबाट कुनै पनि जनता सन्तुष्ट हुन सकेन, उहाँहरूले कामै गर्न सक्नु भएन। कामको नाममा के गर्न थाल्नुभयो भन्दा ऊ भ्रष्टाचारीलाई चाहिँ तपाईँ उन्मुक्ति दिने, हेर्नुहोस् त्यो गर्न थाल्नुभयो। बरु भ्रष्टाचारलाई उन्मुक्ति दिनु साटो 46 साल पछाडि जति पनि भ्रष्टाचारका चाहिँ काण्डहरू छन् ती काण्डहरू एकचोटि पुरै चाहिँ तपाईँको खोल्ने र ठुला माछा जो भए पनि पछाडि भनेर चाहिँ कानुन ल्याउनु पर्थ्यो नि, तर त्यो उहाँले गर्न सक्नु भएन। उल्टो सबैलाई चाहिँ तपाईँको चाहिँ सफाइ दिने हिसाबले अगाडि बढ्नुभयो। धन्न अब नेपाली काङ्ग्रेस समेत यो निर्णयबाट पछि हट्यो भन्ने कुराहरू अहिले आइरहेको छ। त्यसकै लागि पनि रवि लामिछानेले समितिको बैठकमा बाघ झैँ गर्जिन पर्यो, हेर्नुहोस्, र जनता सडकमा जान पर्यो, अब बोल्छ नेपाल भनेर। हामीले मिडिया मार्फत भन्न पर्यो, हामीले मिडिया मार्फत बोल्न पर्यो कि अहिले नबोले कहिले बोल्ने, हामीले नबोले कहिले चाहिँ तपाईँको चाहिँ कसले बोल्ने भनेर हामीले पनि भन्न पर्यो। आज यति हुँदाहुँदै पनि केही चाहिँ तपाईँको चाहिँ युवाहरू प्रहरीको चाहिँ नियन्त्रणमा भए। अब हिजो चाहिँ तपाईँको चाहिँ गणतन्त्र हो, बोल्न पाइन्छ भन्ने, तर बोलेकै आधारमा चाहिँ युवाहरूलाई रिहा त गर्यो, तर 10-10 हजार धरौटीमा रिहा भन्ने आइरहेको छ। हेर्नुहोस्, कसैको विषयमा स्ट्याटस लेख्दा पनि हेर्नुहोस् है, त्यो तपाईँको चाहिँ त्यो पक्राउ खानुपर्ने यस्तो परिस्थिति छ। भनिसके पछाडि यो त सामन्ती, यो अधिनायकवाद, यो निरङ्कुश तन्त्रभन्दा पनि एक तह माथिको चाहिँ यो शासन भयो। अनि जनताबाट निर्वाचित जनप्रतिनिधिले यो किसिमको शासन गर्न सक्छ जनतालाई, आफ्नो जनतालाई, त्यही भुइँ मान्छेलाई, जुन ठाउँबाट ऊ त्यहाँ पुग्यो त्यही ठाउँमा भएको मान्छेलाई फेरि उसले त्यो किसिमको शासन गर्न सक्छ। यो किसिमको अधिनायकवाद बोल्न पनि नपाउने, व्यक्तिगत चाहिँ तपाईँको चाहिँ मान्छेको वाक स्वतन्त्रताको कुरा हुन्छ, हेर्नुहोस्, त्यो पनि गर्न नपाउने। त्यस कारणले गर्दाखेरि चाहिँ यो के भयो भन्दा यो सबै कुराहरूले यसो हेर्दाखेरि यिनीहरू आफैले आफ्नो चाहिँ तपाईँको चाहिँ यो सत्ता जरैदेखिबाट होइन, हिजोको उपलब्धिहरू जो यिनीहरू भन्छन् त्यो जरैदेखिबाट चाहिँ फाल्नको निमित्त यिनीहरू आफै पो लागि परेको हो कि किन यिनीहरू यो किसिमको काम गर्दैछन् भन्ने भान सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले सारङ्गी रेटे पनि, अलि अस्ति नै डम्फु पनि बजाउनु भएको थियो, डम्फु बजाए पनि, अहिले पहिला त ढ्याङ्ग्रो पनि ठोक्नु भएको थियो उहाँले, केपी शर्मा ओलीले ढ्याङ्ग्रै ठोके पनि होइन, कलाकार बोलाएर बालकोटमा गीत पनि गाउनु भएको थियो, गीत सुन्नु पनि भएको थियो। यी जे जे गरे पनि देख्नु भएन तपाईँले, बालन शाहलाई चाहिँ तपाईँको चाहिँ एउटा दमा एउटा उपहार दिएको, उहाँले त्यही बजाएर चाहिँ तपाईँको उहाँलाई चाहिँ थ्रेटन दिइरहनु भएको छ मजाले, होइन? तर यो सारङ्गी राजनीति पनि यही हो, होइन? यो सारङ्गी राजनीति पनि कुनै हालतमा पनि सफल हुँदैन। उहाँहरूले त्यसै कारणले गर्दा हामी बङ्गलादेश जस्तो हुँदैन, हामीलाई जनताले लखट्दैन भन्दै हिँड्नुपर्नेको कारणै के भन्दा अब यो हुँदैछ भन्ने उहाँहरूलाई थाहा भइसक्यो। हेर्नुहोस्, जनताले कुनै पनि हालतमा जनता अब सडकबाट घर फर्किँदैन, जनता माइतीघरको जनता बालुवाटार छिर्छ, शीतल निवास छिर्छ, सिंहदरबार छिर्छ, संसद भवन छिर्छ र एउटा निर्णायक आन्दोलन वारका पार उलट पुलटको स्थिति नभइकन ऊ चाहिँ त विश्राम मिल्दैन भन्ने यिनीहरूलाई थाहा भइसके पछाडि यो पछिल्लो समय हामी एक छौँ है र हामीलाई बनाउने मान्छे को देख्यौ, कति शक्तिशाली छ। हिजो पनि रहेको प्रमुखलाई बालुवाटार छिराएको यही मान्छेले हो, कति शक्तिशाली छ देख्यौ। मध्यरातमा सामन्त कुमार गोयललाई बालुवाटार छिराएको मान्छे हो हामीलाई मिलाउने भनेर उहाँहरूले एकचोटि चाहिँ तपाईँको चाहिँ जनतालाई त्यो त्रसित बनाउन खोजेको हो कि हामी कति बलियो छौँ भनेर चाहिँ त्यो शक्ति देखाउन खोजेको हो कि। तर जतिसुकै कुरा भए पनि प्रमुख प्रतिपक्ष दललाई जेलमा कोचेर आफ्नो पक्षमा निर्वाचन गरेर सबै क्षेत्रमा आफूले चाहेको मान्छे निर्वाचित गराएर अदालत सेना सबै हातमा कब्जा लिएको शेख हसिना त राम्ररी चाहिँ तपाईँको साडी नलाई कुद्न पर्यो, यिनले त धोती लाउन पनि पाउँदैनन्। हेर्नुहोस्, कट्टु थियो धोती लाउन पनि पाउँदैन यिनीहरूले, त्यसरी कुद्नुपर्छ यिनीहरू। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन, यो चाहिँ सारङ्गी कुटनीति मलाई त्यति भरपर्दो लागेको छैन।
होइन, प्रधानमन्त्रीले त्यो जुन युवाहरूको अघि तपाईँले चर्चा गर्दै हुनुहुन्थ्यो, युवाहरूलाई त्यसरी बिना कसुर 4 दिनसम्म हिरासतमा राखेर छोड्नुको कुरा र त्यसरी जब यो विरोधका स्वरहरू विभिन्न ठाउँबाट गुन्जन थाले, कहिले कता, कहिले माइतीघर मण्डला, कहिले कहाँ कहिले कहाँ, यी तमाम घटनाक्रमपछि यो विदेशीले भन्ने चाहिँ नि कार्ड फ्याँक्नु भएको हो। त्यसो भनिसके पछाडि चाहिँ मान्छेहरू डाइभर्ट हुन्छन् भन्ने खालको कूटनीतिक चातुर्यता चाहिँ उहाँले त्यसमा चाहिँ प्रदर्शन गर्नुभयो भन्ने पनि छ नि, त्यस्तो हो।
अब यस्तो के प्रचण्डले पनि सरकार विदेशीले ढाले भनेर बोल्नुभयो, उहाँलाई त प्रत्यक्ष इङ्गितै हो भनिसकेपछि उहाँले अमेरिकै भन्नुभयो त्यति बेला।
समुद्र पारीकै शक्ति भन्नुभयो।
हेर्नु, नाम मात्र नभने हो, हेर्नुहोस् है। अब सरकार बनाउँदाखेरि पनि प्रचण्डले पनि के भन्नुभयो भन्दा मेरो निमित्त धेरै चाहिँ प्रयास गरेको के सिंह तपाईँको चाहिँ एकजना भारतीय व्यापारी, उनले चाहिँ ठुलो प्रयास गरेको भनेर भन्नुभयो। हेर्नुहोस्, प्रितम सिंहले सार्वजनिक कार्यक्रममै। अब आज पनि शेरबहादुर देउवाले सार्वजनिक कार्यक्रममा के भन्नु भन्दा यो गठबन्धन बनाउनुको निमित्त रामेश्वर थापाजीको ठुलो योगदान छ भनेर उहाँको चाहिँ प्रशंसा गरिदिनु भयो। अब यो सरकार बनाइदिने पनि विदेशी, सरकार ढालिदिने पनि विदेशी, जनयुद्धको डिजाइन बनाइदिने पनि विदेशी, जनयुद्ध सेटलमेन्ट गरिदिने पनि विदेशी, सहयोग चाहिँ दाताको रूपमा आउने पनि विदेशी, यी सबै कुरा विदेशी, पार्टी फुटाउने नि विदेशी, पार्टी जोडिदिने पनि विदेशी भए यी लठुवाहरूलाई चाहिँ हामीले किन पाल्ने के? बरु त्यो विदेशीलाई नै पाल्नु। यिनीहरूले आफैले भने यिनीहरू त केही कामयाबी हुँदै रहेनछ। हेर्नुहोस्, सबै काम विदेशीले गरिदिने भन्ने कुरा यिनीहरूकै मुखबाट सुनिसके पछाडि यी लठहरूलाई किन पाल्ने हामीले? बरु त्यो विदेशीलाई पालौँ, उसकै अनुकूलको सरकार बनाओस्, बरु विकसित त हुन्छ होला। त्यस कारणले गर्दाखेरि यी सबै के भयो भन्दा स्ट्याचु भयो। हेर्नुहोस्, मूर्ति जस्तो मात्रै, रबर स्ट्याम्प मात्रै भयो। उनीहरूले जुन हिसाबले चाहिँ स्ट्याम्प हान्यो त्यही चाहिँ तपाईँको चाहिँ छापमा आकृति आउने। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई तपाईँ हामीले जति मत दिएर जिताए पनि आखिरी के रहेछ भन्दा बनाउने त विदेशीले रहेछ, सरकार बनाउने पनि विदेशीले रहेछ, प्रधानमन्त्री बनाउने नि विदेशीले रहेछ, राष्ट्रपति बनाउने विदेशीले रहेछ, ऊ संविधान बनाउने विदेशीले रहेछ। हेर्नुहोस् त, अब अस्ति सोभिता गौतमजीले भन्दै हुनुहुन्थ्यो मान्यज्यूले कि ऐन नियमहरू पनि विदेशीले ड्राफ्ट गरेर पनि पठाइदिन्छ अरे। ल हेर्नु त, 12 बुधे अरू अरू के के बुधेको त कुरा हामीलाई पनि चाहिँ गुवाई सुनेको, विदेशीले ड्राफ्ट गरिदिएको भनेर। हेर्नुहोस्, यो संविधानको पनि केही अंशहरू विदेशीले ड्राफ्ट गरिदिएको, त्यस पछाडि अङ्ग्रेजीलाई नेपाली भाषामा चाहिँ यिनीहरूले ट्रान्सलेट गरेको कतै रिसोर्टतिर गएर भन्ने कुरा हामीले सुनेको। अब हुँदा हुँदा त चाहिँ तपाईँको चाहिँ सबै कुरा पो विदेशीले गरिदिँदो रहेछ त यहाँ। अनि यिनले सबै कुरा विदेशीले गरिदिइसके पछाडि यिनले म प्रधानमन्त्री मेरो तागतले भएको, मैले गरेको, मैले चाहिँ तपाईँको चाहिँ यो गरेको ऊ गरेको किन भन्नु पर्यो? सबै त विदेशीले गरेको रहेछ हो। त्यस कारणले गर्दाखेरि त्यसमा मैले किन भनेको भन्दा यो फ्रस्ट्रेसनको आवाज हो मेरो पनि कि बरु सबै काम विदेशीले गरिदिने हो भने यो सबै जिम्मै विदेशीलाई लगाइदियो। हेर्नुहोस्, सबै उसले त गर्दो रहेछ, यिनीहरू त सबै चाहिँ तपाईँको तलब खाने तपाईँको चाहिँ कर्मचारी नै रहेछ सबै। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो उहाँहरू आफै आफैले आफैलाई चाहिँ निकम्मा भयौँ हामीले गर्न सकेनौँ। उहाँहरू भन्नुहुन्छ 40-50 वर्षको राजनीति, हेर्नुहोस् जेल जेल खाएको त्यो सत्य कुरा पनि हो। अनि उहाँहरूलाई प्रधानमन्त्री बनाइदिनुपर्छ, सात बुँदे सहमतिको ड्राफ्ट गरिदिनुपर्छ एउटा व्यापारीले अथवा विदेशीले। हेर्नुहोस्, भनिसके पछाडि अनि बिचौलिया र विदेशीले बनाइदिएको सरकारले तपाईँ र मेरो पक्षमा काम गर्छ, जनपक्षमा काम गर्छ भन्ने कुरा हामीले कसरी पत्याउने? त्यस कारणले गर्दाखेरि यो सरकार नढली सुकै छैन, नढाली सुकै छैन। यदि जनतामा अमन चयन हुने हो भने र जनताले चाहेअनुसार हुने हो भने यो सरकारलाई ढाल्नै पर्छ। यो सरकार ढाल्नुको विकल्पै छैन। जनता सडकबाट घर फर्किनु हुँदैन।
जीबी नपक्रने सरकारले सरकारका प्रधानमन्त्री विरुद्ध, भावी प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्यो भनेर ती युवाहरूलाई किन पक्र्यो?
अब हेर्नु न, अब त्यही त चाहिँ तपाईँको चाहिँ दुर्भाग्य छ।
जबकि सबै सडकमा आइरहेछन्, सहकारी पीडित मरिरहेछन्, औषधि नपाएर प्याक प्याक, त्यो जीबी चाहिँ मस्ती गरेर मलेसियामा बसिरहेछ।
हेर्नुहोस् त,
थाहा छ भन्छन्, गृहमन्त्रीसँग वार्ता भयो पनि भन्छन् पहिला पहिला, अझ अहिले त पुलिस पुगिसक्यो उहाँ मलेसियामा समेत भन्न भ्याए, तर उसलाई चाहिँ पक्रेको कुरै गर्दैनन्। यहाँ युवाहरू चाहिँ छानी छानी गरेर झ्याप बनाए।
अब हेर्नुहोस् है, कति चाहिँ तपाईँको चाहिँ सरकारको लाचारीपन छ भन्दा एउटा सामान्य फिस्टो जीबी राई राज्यको लागि त फिस्टो हो नि त्यो, हो कि भन्नुहोस् त? यस्ता कति छन् कति छन् नि, राज्यको लागि त फिस्टो हो त्यो। त्यति चाहिँ तपाईँको चाहिँ लगानी गर्ने अथवा त्यति चाहिँ व्यापार व्यवसाय गरेको, सहकारीको चाहिँ कारोबार गरेको मान्छे त फिस्टो हो देश राज्यको निमित्त। एउटा फिस्टोलाई समात्न सक्दैन राज्यले, राज्यको सबै संयन्त्र चाहिँ प्रयोग गरेको छ भन्ने छ। त्यही प्रकरणको निमित्त चाहिँ तपाईँको चाहिँ समिति उपसमिति समेत बन्यो। हेर्नुहोस् है, उहाँ जीबी राईहरू चाहिँ तपाईँको चाहिँ उस सहर गरेको पुरै होइन, चाहिँ तपाईँको मजाले आनन्दको जीवन बिताएको, समुद्रमा चाहिँ मोटरबोटमा सहर गरेको सामाजिक सञ्जालमा तस्बिर आइसक्यो। तर गगन थापाको चाहिँ तपाईँको चाहिँ आजसम्म सहकारी ठग सम्बन्धी प्रमाण फेला परेन। त्यो गाईले कुन्च्या हो कि आगोले बगायो कि अस्तिको बर्खाको चाहिँ कपनको भेलले बगाएको हो कि त्यो अत्तो पत्तो छैन हो। त्यस कारणले गर्दाखेरि गगन थापा स्वयं पनि र विश्वप्रकाश लगायतका नेताहरू जो हो सहकारी ठग यहाँ उहाँ भन्थे, त्यति मात्रै होइन, दैनिक 10-15 जनाको फोन आउँछ हामीलाई भन्थे त्यति बेला, जबसम्म रवि लामिछाने गृहमन्त्री थिए। आज गगन थापा विश्वप्रकाशहरूलाई दैनिक फोन आउँछ कि आउँदैन होला? अनि उहाँको मुखबाट त हामीले सुन्न पाएको छैनौँ अझ पनि। उहाँको पार्टीको गृहमन्त्री हुँदा त उहाँले खोइ भन्न सक्नु भएको, दैनिक 15वटा फोन आउँछ गृहमन्त्रीज्यू सहकारी पीडितहरूको, खै तपाईँले चाहिँ सहकारीको छानबिन गरेको, खै कारवाही गरेको, खै जीबी राईलाई समातेको, खै भन्न सकेको? अनि एउटा फिस्टो जीबी राईलाई समात्न नसक्ने यो निकम्मा सरकारले अनि जनताको चाहिँ जनभावना सहकारी पीडितलाई चाहिँ तपाईँको न्याय दिन्छ भनेर हामी पत्याउने कस्तो? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो पत्याउनै नसकिने कुरा उति बेला रवि लामिछानेलाई खेदेका खेदै गरे, खैका खै, खै जीबी राई, खै जीबी राई, खै जीबी राई भनेर आज खै जीबी राई भन्नेहरू अमेरिकामा चाहिँ तपाईँको चाहिँ मोटरबोट सयर गरेर बसेका छन्। हेर्नुहोस्, केही सांसदहरू खै जीबी राई भन्नेहरू एक महिनादेखि बेपत्ता छन्, ज्ञानबहादुर शाहीहरू लगायतकाहरू हेर्नुहोस् बेपत्ता अमेरिकामा मजाले गीत गाउँदै चाहिँ तपाईँको चाहिँ अमेरिका त्यो सानो मिनी जहाज पो चढेर पुरै चाहिँ रमाइलो मानेर पो बसेको पो देखिएको थियो सामाजिक सञ्जालमा फोटो, त्यस्तो छन् उनी। हेर्नुहोस्, जब जनताको मर्का पिर मर्काको कुरा गर्नुपर्छ यिनीहरू त्यसरी चाहिँ तपाईँको चाहिँ आफ्नो प्राइभेट रहेछ कि यो त सबै कुरा के रहेछ भन्दा आफू भलो त जगत भलो, आफ्नो भयो भने सबै कुरा भयो, अरू सबै भाँडमा जा। के को सहकारी पीडित, के को निर्मला पन्तको हत्यारा, के को बाँसबारी, के को बालुवाटार, के को गिरिबन्धु, के को चाहिँ तपाईँको चाहिँ भुटानी। हेर्नुहोस्, कुनै पनि वास्ता नहुने रहेछ अमेरिकामा गएर चाहिँ तपाईँको सैर गर्न पाइसके पछाडि त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो के रहेछ सबै कुरा भन्दा यो भन्ने कुरा र गर्ने कुरा फरक फरक हुने रहेछ। त्यो नयाँले पनि त्यो चाहिँ तपाईँको पुराना दलभित्रको नयाँ भइसके पछाडि त्यो पनि पुरानै हुने रहेछ, जति चाहिँ पात्र नयाँ भए पनि। अब न अहिले चाहिँ गगन थापा विश्वप्रकाशहरू यो विषयमा आवाज उठाउँछन्, न छानबिन गर्न पर्यो, भन्छन्। अझै के चाहिँ भन्छन् भन्दा रवि लामिछानेको बयान मात्रै भएको, फैसला भएको छैन, अझै पनि रवि लामिछानेप्रति नै छ। बाह्र भाइको अस्ति चाहिँ तपाईँको जेठो भाइले अस्ति पनि 2 दिनसम्म 2 दिन लगातार छाप्यो, रवि लामिछानेलाई खेदेको खेदै छ। अब बिचरा रवि लामिछाने चाहिँ तपाईँको चाहिँ बाघ झैँ गर्जेर बसेका छन्, यिनीहरू मरिच चाबे जस्तो चाबे देखिन्छ।
होइन, रवि लामिछाने त अझै के भन्न थालिराखेका छन् भने 3 वर्ष चाहिँ बाँडीचुडी खाओ, 84मा त घन्टी बच्चा बच्चा भनिराखेका छन्।
होइन, त्यो त बजाउनै पर्छ, बजाउनै पर्छ, विकल्पै छैन। साँच्चीकै नयाँ आउनुपर्छ र साँच्चीकै नयाँले चाहिँ यिनीहरूको 84 गर्नै पर्छ, यिनका कानका जाली फुट्ने गरी घन्टी बजाउनै पर्छ। होइन भने यिनीहरू आज जस्तै देख्नु भएन, सार्वजनिक मञ्चमा बसेर एउटा व्यक्तिको पुस्तक चाहिँ तपाईँको चाहिँ सार्वजनिक समारोहमा गएर सरकार यति यति वर्ष यो यो भन्ने कुरा ती व्यापारीलाई चाहिँ तपाईँको साथी राखेर बोल्नुपर्छ भने क्या। यो त सिधाको सिधा त्यो व्यापारीलाई साथी राखेर तिमीले गरिदिएको सहमति हो बाबु, त्यसो त हो होइन, तिम्रो घरमा भएको हो, त्यस कारणले गर्दाखेरि तिमी पनि यहीँ छौ, शेरबहादुर देउवाजी ती हुनुहुन्छ, म यहीँबाट भन्छु कि यो सहमति म तोड्दिनँ भने होइन।
7 बुँदे उहाँकै घरमा भएको हो नि त।
त्यो जनतालाई त उहाँहरूले त कुनै हिसाबले पनि चाहिँ तपाईँको सोध्नु भएको छैन, कुनै हिसाबले पनि चाहिँ तपाईँको चाहिँ जनतामा त उहाँहरूले चाहिँ कुनै पनि त्यस्तो यसरी गर्नुभएको छैन। उहाँहरू तिनजनामै सहमति भयो, सकियो। हेर्नुहोस् त्यो पो देखियो अहिले त। हेर्नुहोस् रामेश्वर थापा साक्षी बसिदिनु पर्ने, अनि पहिलो कार्यकाल ओली, दोस्रो कार्यकाल शेरबहादुर, 24 महिना र 17 महिना पालै पालो। हेर्नुहोस्, अनि यसरी देशै भागबन्डामा एउटा व्यापारीलाई साक्षी राखेर देश भागबन्डामा सरकार भागबन्डामा जान्छ भने अनि त्यस्तो देशको नेताले चाहिँ तपाईँको बङ्गलादेशको नियति भोग्न नपरेर के अरू देशमा जस्तो, चिनमा जस्तो, उत्तर कोरिया अरू अरू देशमा जस्तो, विकसित राष्ट्रमा जस्तो यिनलाई सम्मान गर्छन् त जनताले?
होइन, उहाँले त भनिसक्नुभयो त 17,000 मारेको छ र म डराउन, बङ्गलादेश हुन्छ भनेर चुनौती दिने भनेर प्रचण्डलाई उल्टो बरु प्रश्न खडा गरिरहेको।
अनि 17,000 मारेको छ र डराउन भन्ने मान्छेले आज त उहाँलाई लागेको छ नि त, 17,000 मारे भन्ने त लागेको रहेछ नि। अनि 17,000 मारेको मान्छेलाई किन फेरि हामी एउटै बोइङ चलाउने हो दुईजनाले भनेर नेपाल कम्युनिस्ट पार्टी नेकपा हामी दुईजना अध्यक्ष, अध्यक्ष दोए। हेर्नुहोस् हामी कहाँ चाहिँ तपाईँ टेम्पो चलाउने हो, हामी त चाहिँ तपाईँको चाहिँ बोइङ चलाउने चाहिँ पाइलटहरू हौँ भनेर किन भने त फेरि त्यति बेला जनताको आँखामा छारो हाल्न अस्तिको कुरा जनताले बिर्सिसके भनी थाल्नु भएको उहाँले, उहाँको स्मरण शक्तिले बिर्स्यो होला तर जनताले बिर्सिँदैन। त्यस कारणले गर्दाखेरि जनताले यो सबै कुराको हिसाब किताब गरेर बसेका छन्। उहाँले जति जे भने पनि काङ्ग्रेसले पनि 17 सालमा हिंसै गरेको हो, नेपाली काङ्ग्रेस हिंसैबाट आएको राजनीतिमा 17 सालमा, 28 सालमा एमाले हिंसै गरेको, 52देखि 62मा माओवादीले हिंसै गरेको। यी सबै हिंस्रकहरू हुन्। यी सबले जनतालाई कत्लेआम गरेर अब सत्तामा पुगेका छन्, जनताको लासमाथि टेकेर। यो सत्य कुरा हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले एकले अर्का कसैलाई पनि 17,000 झापा विद्रोह 17 साल भनेर उहाँहरूले एक अर्कालाई दुत्कार्ने ठाउँ छैन, बरु हामीले ठाउँ भन्ने ठाउँ छ, तर उहाँहरू एक अर्कालाई चाहिँ भन्ने ठाउँ छैन। किन भन्दा उहाँहरू जनताको रगतको होली खेलेर जनताको लासमाथि टेकेर सत्तासम्म पुग्न चाहिँ सफल हुनुभएको हो। त्यो कुरो उहाँहरूले बुझ्नुपर्छ। त्यसले गर्दा यी सामान्य चाहिँ तपाईँको चाहिँ जनताले पनि एउटा चाहिँ तपाईँको लेमेनले पनि बुझ्ने कुरालाई उहाँहरूले जुन हिसाबले घुमाई घुमाई कसरी हुन्छ सत्ता टेकाउन पाए हुन्थ्यो, कसरी हुन्छ जनता सडकबाट घर फर्किदिए हुन्थ्यो, कसरी हुन्छ चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ यो चाहिँ तपाईँको 2 वर्षको समय कटाउन पाए हुन्थ्यो, बालुवाटारको त्यो यस आराम जिन्दगी छिट्टै चाहिँ तपाईँको चाहिँ बालकोट फिर्न नपरोस् भन्ने जुन उहाँहरूमा त्यो चाहना छ, त्यो चाहनाले काम गर्दैन। हेर्दै जानुहोला, हेर्दै जानुहोला, एक न 5 दिन अब चाडबाड यताउति आयो, यसले चाहिँ तपाईँको चाडबाड अगाडि आन्दोलन अलि उचाइमा नपुग्न सक्ला। यो टेलर मात्रै अहिले चाहिँ रिहर्सल भइरहेको छ। चाडबाड सकिने बित्तिकै वारका पारको आन्दोलन चाहिँ हुन्छ, हुन्छ, हुन्छ त्यो चाहिँ। किन भन्दा माटोले आन्दोलन मागिसक्यो, माटोले क्रान्ति मागिसक्यो।
ए
हेर्नुहोस्,
होइन, प्रधानमन्त्रीले त प्रष्ट रूपमा त्यो आन्दोलनकारी शक्तिहरू देखेरै होला अथवा के हो, विकृति मचाउने तत्त्वहरू हुन्, त्यसलाई नियन्त्रणमा लिनुपर्छ भन्नुभयो।
ठिक छ, नियन्त्रण लिनु न। ल, प्रधानमन्त्रीले सडकमा जो जो जान्छन् उहाँहरूलाई नियन्त्रणमा लिनुपर्छ भनेर त्यो किसिमको कदम चालेको एक हप्ता उहाँ चाहिँ तपाईँको चाहिँ देश छोड्नुपर्ने स्थिति हुनसक्छ। के कुराहरू हुन्छ?
धाक धम्की दिएर हुन्छ? लौ त लौ, लौ छोएर हेरौँ त। अस्ति पक्रेको 4 जनालाई 3-4 दिनमै छोड्नु पर्यो। 4 जना पक्रिँदा त 3-4 दिनमै छोड्नु पर्ने स्थिति भयो। हजारौँ जनता सडकमा निक्ल्यो भने आज पनि हजारौँ जनता सडकमा निक्लिरहेछन्। हेर्नुहोस्, 12:30 बजीबाट हेर्नुहोस्, आज पनि माइतीघर कब्जा भइरहेछ, आज पनि माइतीघर चाहिँ रणभूमि भइरहेछ। हेर्नुहोस्, अनि तपाईँले 2-4 जनालाई यसो समातेर मध्यरातमा प्रहरी पठाएर घरबाट चाहिँ थुतेर लिएर गएर होइन, त्यो तपाईँको चाहिँ नियन्त्रण लिन्छु र आन्दोलन सामसुम हुन्छ भने खोज्नु भएको तपाईँले। हिजो 62-63को आन्दोलन कतिजनाबाट सुरु भएको? 36 जनाबाट होइन, रत्न पार्कमा त्यो कतिजनामा गएर टुङ्ग्यो। 240 वर्षको राज संस्था कसरी अन्त्य भयो? त्यस कारणले गर्दा त्यो राज संस्था त बरु यो देशको माटोसँग जोडिएको जगमा आधारित थियो राज संस्था। हेर्नुहोस्, पृथ्वीनारायण शाहको फुलबारी राष्ट्रियतामा आधारित थियो त्यो राज संस्था, विकास प्रेमी थियो त्यो राज संस्था, सबैलाई समान दृष्टिकोणले हेर्थ्यो। त्यो राज संस्था त 19 दिनको जनआन्दोलनले 36बाट सुरु भएर 36 जनाबाट सुरु भएर लाखौँ लाखको जनता सडकमा आइसके पछाडि 19 दिनमा त्यो तपाईँको चाहिँ मध्यरातमा सामान पोको पारेर निर्मल निवासतिर छिर्नु पर्यो भने तपाईँहरूको यो पार्टीगत आन्दोलन त माटोसँग जोडिएको पनि छैन। हेर्नुहोस्, सतह माथि माथिबाट आएको आन्दोलन हो। त्यसले गर्दा तपाईँहरूको यो जो किसिमको चाहिँ तपाईँको अहिले चाहिँ पार्टी सिस्टम काङ्ग्रेस एमाले भनेर सत्ता बाँडी खानी यो हिसाबले तपाईँहरू अगाडि बढाउनु भएको छ। तपाईँहरूलाई त जनता, तपाईँहरूले चाहिँ तपाईँको जनतालाई यो हिसाबले चाहिँ तपाईँको दबाब अथवा चाहिँ पेलेर जाने स्थिति गर्नुभयो भने, अधिनायकवादी शैली निरङ्कुश शैली अपनाउनु भए पनि तपाईँहरूको चाहिँ नियति त गर्ल्याम गुर्लुम त्यो जग नहालेको पर्खाल जस्तो हुन्छ। हेर्नु होला, जगमा माटोदेखि बनेको पर्खाल त राजसत्ताको पर्खाल त भएको थियो, तपाईँहरूको त जमिनको सतहबाट उठाएको पर्खाल हो। त्यही गर्दा यसलाई जनतालाई चाहन्छु नै नसोच्नुहोस् क्या।
होइन, तपाईँहरू यसरी चेतावनी, त्यही त तपाईँहरूले
तपाईँहरूले हिजो भन्नुहुन्थ्यो, उहाँले सिकाएको नि हामीलाई, उहाँले सिकाएन हामीले यो कुरा भन्नलाई।
अनि तपाईँहरूले यसरी चेतावनी एक किसिमको भनौँ न सल्लाह सुझाव जेसुकै भने पनि यो गरिराख्दा युवाहरू विरोधमा उत्रिराख्दाखेरि त्यसले त उहाँहरूलाई छोएको देखेन नि त, दबाइनुपर्छ भन्ने खालको कुराहरू आयो, विकृति मचाउने तत्त्वहरू भन्ने कुराहरू आयो, नियन्त्रणमा लिने कुराहरू आयो, बिना कसुर चाहिँ नि उहाँहरूलाई कतिपय युवाहरूलाई पक्रिँदै नियन्त्रण लिएको कुराहरू छ।
राणा फाल्दाखेरि त्यही भने होइन, ठिक छ।
त्यो पनि फेरि यहाँ मात्र होइन, कैलालीतिर पनि त्यहाँ परराष्ट्र मन्त्रीको विरोधमा लेखो भनेर त्यतातिर पनि पक्राउ गरेको परिस्थिति छ। त्यो त एक किसिमको तपाईँले दिएको जस्तो चेतावनीले त छोएको जस्तो त देखिँदैन नि त सरकारले।
यस्तो छ, उहाँहरूले पक्राउँदै जानु होला, हामी बोल्न छोड्दैनौँ, हामी हाम्रो वाक स्वतन्त्रता प्रयोग गर्छौँ। हाम्रो वाक स्वतन्त्रता प्रयोग गर्दाखेरि र जनतालाई सुसूचित गर्दाखेरि पक्राउनु हुन्छ भनेर हतकडी लाउनुहुन्छ भने हामी तयार छौँ। गोली हान्नुहोस्, गोली खान तयार छौँ, हतकडी लाउनुहोस् तयार छौँ, तर आफ्नो वाक स्वतन्त्रता हामी चाहिँ तपाईँको चाहिँ त्योबाट पछि हट्दैनौँ। संविधानमा उल्लेख भएको अधिकार, स्वतन्त्रताको हक, बोल्न पाइने हक छ हेर्नुहोस्। र गणतन्त्र नि उहाँहरूले चाहिँ बोल्न पाइएन, राजा महाराजाहरूले मुख थुने, उहाँहरूको नियन्त्रणमा बस्न पर्यो भनेर नै चाहिँ तपाईँ उहाँहरूले लोकतन्त्र ल्यायो नि।
हो
जनताको छोरो चाहिँ त्यहाँ पर्नु पुग्न पर्यो त्यो कुर्सीमा भन्ने थियो नि त उहाँहरूको माग। अनि हामीले जनताको छोरोलाई नपुर्यायो हो, जनताको छोरीलाई नपुर्यायो त्यो कुर्सीमा।
हो,
जनताको छोरो पनि पुग्यो, जनताको छोरी पनि पुग्यो, अनि माठो मारेन नि त हामीले। अनि चाहिँ तपाईँको चाहिँ आफ्नो आवाज बुलन्द गर्न पर्दैन। ल शक्ति छ, हिम्मत छ, ल हिम्मत छ भने छोएर देखाऊ, हतकडी लाएर देखाऊ, गोली ठोकेर देखाऊ। त्यसले गर्दा यी चाहिँ तपाईँको यिनका धम्कीहरूले, यिनका चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो झिँगाले चाहिँ तपाईँको चाहिँ डिँगा मर्दैन भने जस्तो क्या, जुन हिसाबले उहाँले भनिरहनु भएको छ नि, यो हिसाबले चाहिँ तपाईँको जनता जनार्दन हो। जनताले चाह्यो भने जे पनि गर्न सक्छ। हिजो जनता उक्लिँदाखेरि त्यसैले विद्यार्थी र युवाले जब सडक कब्जा गर्छ त्यस पछाडि तपाईँहरूको अभिगत के हुन्छ? अब हामीले अहिले यो भनेर चाहिँ प्रचण्डहरूलाई सहयोग गर्नु त्यो होइन। हेर्नुहोस्, माओवादीलाई सहयोग गर्न खोजेको त्यो हुँदै होइन। हेर्नुहोस्, उहाँहरू बरु हाम्रो लाइनमा आउनु भएको हो, युवाको लाइनमा आउनु भएको हो हेर्नुहोस्, किन भन्दा उहाँहरूलाई सत्ताबाट बाहिर हुनु पर्दाको एउटा पीडा छ, छटपटाहट छ। मैले पहिला पनि के भनेको छु भन्दा जब प्रचण्ड सत्तामा हुन्छन् उनलाई जनताको चाहिँ कहिले पनि पिर लाग्दैन, माया लाग्दैन, जनभावना चाहिँ तपाईँको अनुसार उनले कहिले पनि काम गर्दैनन्। अनि जब सत्ताबाट उनलाई लात्ताले हानेर चाहिँ सडकमा पुर्याइसके पछाडि उनले जनता सम्झिन थाल्छन्।
अब राजनीतिज्ञहरूमाथि यो खालको नाराबाजी, उहाँहरूलाई सार्वजनिक कार्यक्रममा बहिष्कार हुँदै गर्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई चाहिँ बालेन आऊ भन्ने खालको अपेक्षा पनि देखिन्छ। त्यो एउटा काठमाडौँ विशेषमा मात्र छैन, देशभर कुना काप्चामा इभन अन्य ठुल्ठुला व्यक्तिहरूले पनि, विभिन्न जिल्ला जिल्लाका नेताहरूले पनि, बरु देशको प्रधानमन्त्री नचिने पनि बालेन शाह चिनिरहेका छन् युवाहरूले अथवा गाउँ गाउँका मान्छेहरूले भन्ने खालका कुराहरू गरिरहेको पनि सुनिन्छ। काठमाडौँ महानगरपालिकाका मेयरसँग त्यति धेरै आश, जसको राजनीतिक पृष्ठभूमि छैन, एउटा मेयर जितेका हुन्, तर हामी यति वर्ष जेल बसेको, यति दशक लगाएर यो व्यवस्था लिएर आएको, देश विकासमा यति लागेका छौँ भन्ने नेताहरू ए तिमी आउट हौ भनेर युवाहरूले कराइराख्नु पछाडिको अन्तर्य के हो? बालेन शाहसँग किन यत्रो आश?
हो, नेपालको राजनीतिको विडम्बना भनेकै के हो भन्दा यही हो। हेर्नुहोस्, पहिलो कुरो यी बाहरूले लेन छोडे पछाडि बालेनको जन्म भएको, हर्क साम्पाङहरूको जन्म भएको, गोपी हमालहरूको जन्म भएको र यिनीहरू जुन जुन मञ्चमा, सार्वजनिक मञ्चमा यिनीहरू सहभागी हुन्छन् ती मञ्चमा यिनीहरूलाई बहिष्कारको नारा आउँछ, तर बालेनलाई चाहिँ स्वीकार गर्नुपर्छ, बालेन जस्तो चाहियो भनेर त्यहाँ चाहिँ तपाईँको चाहिँ सार्वजनिक कार्यक्रममा नि गुन्जिन थाल्छ। गीतै मार्फत पनि चाहिँ तपाईँको बालेन जस्तो भन्ने त्यो किसिमको चाहिँ तपाईँको एउटा बिम्ब खडा भइसक्यो, त्यो किसिमको भाष्य खडा भइसक्यो। र जुन हिसाबले चाहिँ तपाईँको उहाँले काठमाडौँ महानगरपालिकालाई एउटा रोल मोडलको महानगरपालिका बनाउनको निमित्त सोच, एउटा दृष्टिकोण, टिम, त्यो हिसाबले चाहिँ काम अगाडि बढाउनु भएको छ। त्यो सबै हेर्दाखेरि हामीले उहाँले आजसम्म गरेको काम, यो 2 वर्षको बिचमा गरेको कामको मूल्याङ्कन गर्ने हो भने फुटपाथको कुरा भन्नुहोस्, पार्किङको कुरा भन्नुहोस्, सरसफाइको कुरा भन्नुहोस्, फोहोर व्यवस्थापनको कुरा भन्नुहोस्, यी सबै हरियालीका कुराहरू, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ कमसे कम पीएल सिंहदेखि विद्यासुन्दर शाक्य हुँदै बालेन शाहसम्म आइपुग्दाखेरि काठमाडौँ महानगरपालिकाले चाहिँ एक हिसाबले भन्नुपर्दा मुहारै फेरेको जस्तो, हेर्नुहोस्, नयाँ रूप नयाँ स्वरूप धारण गरेको जस्तो चाहिँ अहिले अनुभव प्रत्यक्ष रूपमा जनताले गरेका छन्। र अहिले जनता चाहिँ कुन तहमा पुगे भन्दा आश्वासन भयो, हामीलाई काम चाहिएन, चाहियो हाताहाती चाहियो भन्ने तहमा जनता पुगेका छन्। हेर्नुहोस्, काम चाहियो, हाताहाती चाहियो, आश्वासनको खेती अब बन्द भन्ने तहमा आम नागरिक पुगिसके पछाडि र बालेन शाहको चाहिँ काम ज्यादा बोली कम, हेर्नुहोस् जुन उहाँको प्रवृत्ति देखिएको छ, यो चाहिँ प्रवृत्तिलाई नेपाली जनताले आत्मसात गरे, मन पराए, रुचाए। बालकदेखि वृद्धसम्मले एउटा युवालाई यो तहको चाहिँ मन पराउनु, उहाँको कार्यशैलीमा चाहिँ तपाईँको चाहिँ खुसी हुनु, यसरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर गो अहेड बालेन भनेर जुन हिसाबले चाहिँ साथ दिइरहेका छन् नि, त्यति मात्र होइन, पार्टीभित्रकाले समेत पनि हेर्नुहोस् बोल्न नसके पनि कतिपयले त बोली पनि रहेछन्, तर कतिपय चाहिँ बोल्न नसके पनि के भनिरहेछन् भन्दा बालेन जतिको चाहिँ हुनुपर्छ है नेता भएपछि पछाडि, त्यो दलका नेताहरूलाई पनि पर्यो, दलका युवा नेताहरूलाई पनि परेको स्थिति छ।
हजुर।
त्यस कारणले गर्दा पहिलो त यी दलका नेताहरूले गर्न नसकेकै कारणले गर्दा फ्रस्ट्रेसनको उपज हो बालेनहरू भनेको। दोस्रो भनेको उहाँहरू आइसके पछाडि चाहिँ आश्वासनभन्दा चाहिँ हाताहाती काम दिएको कारणले गर्दा दोस्रो चाहिँ सबैको चाहिँ के भयो भन्दा एउटा ध्यानाकर्षण केन्द्रमा चाहिँ बालेन शाह पर्यो। हो, त्यस कारणले गर्दाखेरि यदि हामीले यही हिसाबले यस्तै चाहिँ तपाईँको चाहिँ युवाहरू 7 प्रदेशमा 7 दुना 14 भनिरहेछन् क्या मान्छेहरू, कमसेकम 14जना बालेन भइदिए भने भनिरहेछन् र मुलुक त कायापलट हुने रहेछ, आफ्नो अधिकार कर्तव्य यी सबै कुराहरू बुझेर स्थानीय तहले काम गर्दाखेरि त केन्द्रीय सरकारलाई पनि राम्रै हुने रहेछ, त्यो हिसाबले चाहिँ अहिले जनताहरू गइरहेछन् र कमसेकम अहिले के भनिरहेछन् भन्दा स्थानीय तह चाहिँ दलविहीन हुनपर्छ।
हजुर।
त्यहाँ कुनै पनि दलको प्रतिनिधिले स्थानीय तहमा जितेर अथवा जित्नु हुँदैन, त्यहाँ स्वतन्त्र उम्मेदवारले जित्नुपर्छ। स्वतन्त्र उम्मेदवारले जित्दाखेरि चाहिँ पार्टीको, दलको, नेताको दबाब र प्रभाव बिना उसले काम गर्न सक्छ र त्यो चाहिँ के हुन्छ भन्दा ठ्याक्कै क्वान्टिटी र क्वालिटीमा देखिन्छ। हो, त्यस कारणले गर्दा अब त हामीलाई के पनि लाग्न थाल्यो भन्दा एउटा हामीले सिक्न पर्ने पनि पाठ हो। के हो भन्दा 84 सालमा चाहिँ साँच्चीकै नयाँ र दलविहीन चाहिँ स्थानीय तहका प्रमुख र उपप्रमुख हेर्नुहोस् र चाहिँ तपाईँ वडा अध्यक्षहरू पनि त्यसरी निर्वाचित भएर आउने स्थिति भयो भने त्यसले के गर्दो रहेछ भन्दा एउटा विकासको छलाङ नै मार्ने रहेछ, एउटा छुट्टै चाहिँ कोसेढुङ्गा चाहिँ विकासको चाहिँ कोसेढुङ्गा साबित हुने रहेछ भन्ने कुरा पनि यी प्रतिनिधि उदाहरणबाट चाहिँ देखिएको छ। जुन कुरा हर्क साम्पाङबाट देखियो, बालेन शाहबाट देखियो, गोपी हमालबाट देखिएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ हो यी नेताहरूले चाहिँ तपाईँको जुन हिसाबले हिजो आश्वासन मात्रै बाँडे, हेर्नुहोस् अब हुँदै गर्दाखेरि त अब चाहिँ तपाईँको आफ्नो 84 गर्ने बेला भइसक्यो, लट्ठी टेक्दै टेक्दै पनि चाहिँ तपाईँको चाहिँ होइन व्यापारीले चाहिँ तपाईँको चाहिँ साक्षी राखेर अझै पनि हामी चाहिँ विश्वस्त छौँ, हाम्रो गठबन्धन टुट्दैन भन्ने परिस्थितिमा उहाँहरू पुग्नु भएको छ होइन। त्यस्तै चाहिँ तपाईँको चाहिँ विकृति विसङ्गति कुराहरू त्यत्तिकै छ, आर्थिक अपचलनको कुराहरू त्यत्तिकै छ, भ्रष्टाचारको 5 वर्ष अज्ञात कुरा त्यत्तिकै छ। हुँदा हुँदा त एनसेललाई समेत उसको नवीकरणमा अब उसले जुन तिर्न पर्ने थियो त्यो करिब 20 अरब पैसा उसलाई किस्ताबन्दीमा तिर्ने सुविधा दिने रे। हेर्नुहोस्, भनिसके पछाडि यो सरकार कसको रहेछ क्या? विद्युत महसुल तिर्न पर्दैन भन्छ सरकार। हेर्नुहोस्, उता व्यापारीलाई गरेलाई मँगला हाल्छ, अर्को व्यापारीको कार्यक्रममा गएर हामी चाहिँ तपाईँको चाहिँ एक ढिक्का छौँ, तपाईँले ठुलो योगदान पुर्याउनु भएको छ गठबन्धन बनाउनुको निमित्त, त्यस कारण हाम्रो यो सारङ्गी कुटनीति मजाले चाहिँ र चल्छ, सारङ्गी राजनीति चाहिँ चल्छ, त्यो सन्देश दिन खोज्नु भएको छ। अर्कोतिर खरबौँ लैसक्यो एनसेलले, उसलाई 20 अरब तिर्नको निमित्त, खरबौँ लैसक्यो नि उसले, 20 अरब तिर्नको निमित्त उसलाई चाहिँ किस्ताबन्दीको सुविधा दिने रे। ल हेर्नुहोस्, भनिसके पछाडि अनि यो देश कसले चलाएको रहेछ, कुन संयन्त्रले चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ राज्य संरचना निर्माण गरेको रहेछ, अदालत कसरी चलेको रहेछ, अख्तियार कसरी चलेको रहेछ, सरकारले कसलाई काम चाहिँ तपाईँको चाहिँ दिनु रहेछ अथवा कसको नजिक चाहिँ सरकार हुने रहेछ भन्ने कुरा प्रमाणित भएन। एउटा सामान्य लेमेन, एउटा सुकुम्बासी ती हिसाबको चाहिँ तपाईँको चाहिँ बक्यौता तिर्न बाँकी भएको भए उसलाई कसरी चाहिँ तपाईँको वान टाइम पेमेन्ट भनेर राज्यले घोकठाक लाउँथ्यो, तिर्न सकेनस् भने तेरो चाहिँ तपाईँको चाहिँ फेरि पेनाल्टी थप्छु, कसरी चाहिँ घोकठाक लाउँथ्यो भन्नुहोस् त। तर खरबौँ लुटिसकेको एनसेललाई 20 अरब तिर्न चाहिँ किस्ताबन्दीमा दिने रे सुविधा। ल हेर्नुहोस्, भनिसके पछाडि राज्य कहाँ पुग्यो? अनि अब पनि चाहिँ तपाईँको यिनलाई ए हामीलाई चाहिँ बङ्गलादेश जस्तो बनाउन सक्दैन, जसले चाहिँ तपाईँको अराजकता गतिविधि गर्छ त्यसलाई पक्रिने हो, नियन्त्रणमा लिने हो, त्यसलाई ठिक पार्नुपर्छ भनेर तिमी एक हिसाबले धम्की दिँदै जाने, अर्को हिसाबले चाहिँ तपाईँको व्यापारी पोस्ने गर्छौ भने झन् बङ्गलादेश निकटमा आउँछ र तिम्रो त्यही दिनको चाहिँ बङ्गलादेशको जस्तो शेख हसिना जस्तो चाहिँ तपाईँको देश छोडेर भाग्ने परिस्थिति हुन्छ। त्यसैले यसरी दुवै चरित्र देखाएर यता जनतालाई धम्क्याउने, थर्काउने, तर्साउने, हतकडी लाउने, जरिमाना डाम्दिने, त्यो गर्ने, उता व्यापारीले चाहिँ अर्को हातले पोस्ने। यो भइसके पछाडि कसरी चाहिँ तपाईँको यो शासन चल्छ? व्यवस्था चल्छ हो। त्यस कारणले गर्दाखेरि अब साँच्चीकै नयाँ आउँछ, यी चाहिँ तपाईँको कोरा कर्कटहरूलाई चाहिँ तपाईँको सोत्तर पार्छ। हेर्नुहोस्,
त्यो नयाँ चाहिँ बालेन शाह स्वयंसँगको अपेक्षा छ क्या, मैले अहिले पनि भने नि। त्यस्तो परिस्थितिमा बालेन शाहले के गर्लान् एउटा चासो र चिन्ताको विषय पनि छ। बालेन शाहसँगै हर्क साम्पाङका कुराहरू पनि छन्। हर्क साम्पाङहरू नआत्तिनुहोस् दल खोलिन्छ भनिरहेका छन्। हर्क साम्पाङ बालेन शाहको लिगेसी मार्फत अगाडि बढ्न खोजिरहेको पनि देखिन्छ। के बालेन शाहले दल खोलेर राष्ट्रिय राजनीतिमा प्रवेश गर्लान्? अब
होइन, जनताले त्यो माग गरिसक्यो,
जनताको माग हो, बालेन शाहको इच्छा छ छैन?
जनताको माग हो, जनताको माग हो यो। र जनताको माग भइसके पछाडि बालेन शाह बाध्य भएर दल खोलेर अगाडि बढ्ने स्थिति हुन्छ।
उहाँ काठमाडौँ महानगरपालिकामा मात्रै खुम्चिएर बस्ने छुट अब बालेन शाहलाई छैन। त्यही भएर मैले भनेको बालेन शाह भनेको 3 करोड जनताको आश हो, रवि लामिछाने भनेको भरोसा हो। यी आश र भरोसाहरू एक ठाउँमा मिलेर दल खोलेर चाहिँ तपाईँको चाहिँ 84मा यी पुराना पुस्ताहरूलाई भएका केही कमजोरीहरू, मान्छे हो गल्ती कमजोरी हुन्छ, हेर्नुहोस् छन् भने पनि ती कुरालाई चाहिँ तपाईँको चाहिँ साइडमा राखेर राजनीतिक हिसाबले चाहिँ एउटा देश बनाउँछु भन्ने हुटुटीको हिसाबले भन्यो भने रवि लामिछानेमा जति हुटुटी छ त्यही किसिमको हुटुटी बालेन शाहमा छ, त्यही हुटुटी हर्क साम्पाङमा छ, त्यही हुटुटी गोपी हमालमा छ। हामीले अरू कुरा छोडिदिउँ अहिले। हेर्नुहोस् हामीले के भनौँ भन्दा देश बनाउने हुटुटी, युवा जोस जाँगर र गृहमन्त्री हुँदाखेरि तपाईँले अस्ति सिके राउतकै अन्तर्वार्ता सुनिहाल्नुभयो, 2 महिना मात्रै पनि रवि लामिछाने अरू गृहमन्त्री भइदिएको भए यहाँ को को पो थुनिन्थ्यो, कति जेलहरू चाहिँ तपाईँको भरिन्थे। यो टाइपको तर्क त त्यो सिके राउतले पनि दिनुभयो नि। त्योभन्दा अगाडि सिके राउतले नै के भन्नुभयो भन्दा यी पुरानाहरूले बालेन शाहलाई जेलमा कोच्न थालिसकेका थिए भन्नुभयो नि सिके राउतले नि। हो, त्यस कारणले गर्दाखेरि यी दुईवटा कुरा जो सिके राउतकै मुखबाट आएको छ, जो गठबन्धनमै छन् अहिले प्रदेशको हिसाबले भन्ने हो भने होइन, उहाँको मुख्यमन्त्री पनि छ उहाँको पार्टीको। अनि हामीले चाहिँ यो कुरा चाहिँ तपाईँको चाहिँ यी नयाँ आएका युवाहरूलाई तपाईँहरू मिल्नुपर्छ, पार्टी खोल्नुपर्छ भनेर दबाब दिन पर्दैन त। यो आवश्यकता देखिएको छ, यो अति आवश्यक चिज हो। बालेन शाहलाई काठमाडौँ महानगरपालिकामा खुम्चिने छुट छैन, उनले अर्को पात्रा खडा गर्ने हो, त्यस्तै भिजन भएको, र महानगरपालिका हस्तान्तरण गर्ने हो र केन्द्रको नेतृत्व लिनको निम्ति तयार हुने हो। त्यसको निमित्त रवि लामिछानेहरूले पनि सेक्रिफाइस गर्नु पर्यो भने सेक्रिफाइस गर्न तयार हुनुपर्छ।
रवि लामिछाने नै बालेन शाहको लागि कस्तो सेक्रिफाइस गर्ने? पार्टी नेतृत्व छोड्ने
हो, त्यो पनि गर्न सक्नुपर्छ। हेर्नुहोस्, नयाँ नयाँ हो, नयाँ हो, नयाँ नयाँ बिच पनि पुरानो जस्तै चाहिँ त कुकुर बिरालो जस्तो जुदाई भयो भने त फाइदा फेरि कसैलाई हुन्छ?
वा प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई रासोपाले अगाडि सार्ने?
त्यही पुरानोलाई होइन। उहाँहरू त मिल्नु भइसक्यो आजैबाट, देख्नु भएन, व्यापारीलाई साथी राखेर मिलिसके। ल हेर्नुहोस्, काङ्ग्रेस एमाले जस्तो पार्टी पनि ए मजाले चाहिँ तपाईँको चाहिँ जसको सिद्धान्तै मिल्दैन, आदर्शै मिल्दैन, त्यस्ता पार्टीहरू पनि सत्ता सहकार्य गरेर अगाडि बढिरहेछन्। अनि यही कारणले पनि, यही कुरालाई देखाएर पनि रवि बालेनहरू मिल्नुको विकल्प छैन। हेर्नुहोस्, यही कुरा अगाडि बढ्दै गयो भने पनि रवि बालेनहरू मिल्नुको विकल्प छैन, नयाँ पुस्ता मिल्नुको विकल्प छैन। यो त आम जनताले चाहिँ दबाब दिएर भए पनि उहाँहरूले पार्टी खोलेर बरु नेतृत्व बालेनलाई सुम्पेर भए पनि रवि लामिछाने पनि दोस्रो तहमा बस्न तयार हुनुपर्छ। अथवा उहाँले कसरी तयार गर्ने हो? सरकार नेतृत्व एउटाले गर्ने हो कि अथवा पार्टीको चाहिँ नेतृत्व एउटाले गर्ने हो कि
बालेनलाई रासोपाले प्रधानमन्त्रीको रूपमा अघि सारेर अगाडि बढ्नु पर्यो,
पर्छ। हेर्नुहोस्, यदि जनताले बालेन नै पहिलो विकल्प भनेर यो हिसाबले चाहिँ स्वीकार गरिसकेको अवस्थामा रासोपाले अस्वीकार गर्ने उसलाई पनि छुट छैन, उसले स्वीकार गर्न सक्नुपर्छ। हेर्नुहोस्,
त्यो सम्भावना छ।
किन नहुनु? युवा हो, उहाँहरूमा चाहिँ तपाईँको सत्ताको लोभ छैन त्यस्तो केही।
रासोपाभित्रका अरू नेताहरू, दोस्रो तेस्रो तहका नेताहरू, मुकुल ढकाल लगायतले जसरी चाहिँ विरोध गरे,
नमान्नेहरू त ऊ मुकुल जस्तो भागिहाल्छन् नि। हेर्नुहोस्, जसलाई सांसदै नहुँदा पनि मन्त्री चाहियो उनीहरू त भागिहाल्छन् नि।
होइन, मुकुल ढकाल जस्तै त्यसै गरेर फेरि बाहिर निक्लिँदै विरोध गर्दै गर्नुपर्ने परिस्थिति,
ठिक छ, ठिक छ। अहिले पनि
खुइल्याउने परिस्थिति।
हेर्नुहोस्, त्यो परिस्थिति आयो भने आम जनताले चाहिँ तपाईँको यिनीहरूलाई घेर्छन्, जसले यिनीहरूलाई मिल्न दिँदैनन्, नयाँ पुस्तालाई मिल्न दिँदैनन् र पार्टीभित्रबाट चाहिँ तपाईँको चाहिँ कैँची हानेर चाहिँ उसलाई चाहिँ हराउने प्रयत्न अथवा उनलाई लखेट्ने प्रयत्न गर्छन् भने त्यस्तो व्यक्तिलाई आम जनताले नै चाहिँ तपाईँको त्यसको चाहिँ हिसाब किताब गर्छन्। त्यति बेला ऊ जनताको चाहिँ तपाईँको परीक्षणमा पर्छ, जनताको चाहिँ तपाईँको कारबाहीमा ऊ पर्छ। त्यही गर्दाखेरि यहाँ जुनसुकै हिसाबले पनि बालेन रविहरूलाई मिलाउनुको निमित्त लाग्नुपर्छ जनता, र यी दुईटा पनि मिल्न सकेनन् र फेरि पनि 84मा यिनै पुराना अनुहार आए भने त्यस पछाडि तपाईँ हामीले पनि हरे पासपोर्ट बनाएर देश छोडेर भागे हुन्छ। हेर्नुहोस्, युवाबाट पनि भएन भने अब हुने कुनबाट त? त्यही तिनजना रहेछ। हेर्नुहोस्, ब्रह्मा विष्णु महेश्वर, अनि ब्रह्मा विष्णु महेश्वर दुइटै सबै चोरै चोर छ। हेर्नुहोस्, कोही सत्य छैन, फेरि एउटा न एउटा आरोप लागेकै छ। भनिसके पछाडि अनि विकल्प छ। त्यही कारण दुईवटा कुरो, एउटा पालनलाई स्वीकार्ने हिम्मत रवि लामिछानेले राख्न सक्नुपर्छ र जनताले चाहिँ तपाईँको बाहिर बसेर खबरदारी गर्नुपर्छ। त्यो भयो भने हाम्रो जस्तो यत्रो मुलुक जम्मा 2 करोड जनसङ्ख्याको वरिपरि छ मुलुकभित्र, यति मुलुकमा चाहिँ तपाईँको चाहिँ यो सन्देश फाल्न सकियो भने, सोसियल मिडियाले चाहिँ तपाईँ यो कुरालाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढायो भने यहाँ कसैले पनि रोक्न सक्दैन। र इन्द्रका बाउ चन्द्रै आए पनि यी नयाँहरू मिलेका नयाँहरूलाई फुटाउन सक्ने ताकत हुँदैन,
त्यसका लागि चाहिँ उहाँहरू मिल्नुको विकल्प छैन।
विकल्प छैन। जनताले खबरदारी गर्नुको पर्छ, उहाँहरू मिल्नुको विकल्प छैन। त्यो भयो भने मात्र मिसन 84 को मिसन पुरा हुन्छ, होइन भने मिसन 84 पनि यी पुरानै दलले भने जस्तो मिसन 52, मिसन 54, मिसन 65, मिसन 70 भने जस्तै चाहिँ तपाईँ मिसन हुँदैन, कमिसन हुन्छ। हेर्नु
अन्तिममा छौँ। अब अहिले ती चर्चामा रहेका हेर्ने कथाका पात्र प्रकाश भन्ने काले मोक्तानलाई सहयोगका चाहिँ जुन हिसाबका ओहिरो, जुन खालका परिस्थितिहरू छन्, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब यस्तो छ, अनेक हेर्ने कथा मैले पनि हेरेँ। हेर्नुहोस्, अब हुन त उनको चाहिँ अब जिन्दगी त कायापलटै हुने भयो होइन, त्यो राम्रो पनि हो, एक हिसाबले राम्रो पनि हो, ठिक छ।
घर बनाइदिने भए माओवादी पार्टीले, अरूहरूले पनि सहयोग ठाउँ ठाउँमा बाटोमा जहाँ भेट्यो त्यहीँ सहयोग छ।
उहाँको अब एउटा होइन दुःख पाएको मान्छे होइन, उनको परिवारसँग मिलन भयो, सबभन्दा ठुलो सुखद भनेको त्यो हो पारिवारिक मिलन। हेर्नुहोस्, जबकि उनी मर्यो भनेर क्रिया गर्न मात्रै बाँकी रहेछ, हेर्नुहोस्, त्यो एउटा सुखद पक्ष भयो। दोस्रो, अब परिवारै पनि आर्थिक हिसाबले पनि अलिकति अगाडि बढ्ने भयो, उक्सिने भयो। तेस्रो भनेको जग्गा जमिन घर यी सबै कुराहरू व्यवस्थित हुने भयो। त्यति मात्रै होइन, नागरिकता उनले प्राप्त गर्ने भए अब उनको वैवाहिक जीवन पनि अगाडि बढ्ला, बैङ्क ब्यालेन्स पनि अलिअलि होला। यो हिसाबले हेर्दाखेरि चाहिँ कमसेकम उनको अब जीवन चाहिँ एउटा चाहिँ शानदार ढङ्गले होइन चाहिँ तपाईँको अगाडि बढ्ने भयो एउटा। दोस्रो कुरो भनेको चाहिँ मान्छेले जुन हिसाबले त्यो 35 वर्षसम्म बन्धक बनाएर राख्ने, घर परिवारसँग नभेटाउने, यहाँ कुरा गरेर बिचरा तिनी जो हो चाहिँ प्रकाशलाई त्यत्रो यो समयसम्म होइन यत्तिको लक्का जवान बनाए नि 10 वर्षको केटोलाई, उहाँलाई पनि हामीले चाहिँ अहिले दुत्कार्नुको कुनै पनि तुक छैन। उनले जुन हिसाबले चाहिँ जे गर्न सक्थे त्यो गरे। हेर्नुहोस्, ती घर मालिकलाई पनि सल्युटै गर्नुपर्छ। हेर्नुहोस्, तिनीलाई कमसेकम जीवन त दिए नि, प्रकाशको यो समयको जीवन त दिए नि, उनले पनि खाना लाउन दिए। अब उनको छोराले भनेअनुसार नागरिकता बनाए भए सम्पत्ति नै दिने कुरो रहेछ, अंशै दिने कुरो रहेछ।
हो,
ती मालिक आफैले चाहिँ भनिहाले आफ्नै मुखबाट कि मेरो दुईवटा घर चाहिँ यहाँ यो उनकै नाममा चाहिँ मैले सुम्पिने विचार गरेको थिएँ, मालिकले पनि भने। हेर्नुहोस्, अब अहिले 10-15 लाख कति 10 लाख दिने कुरा पनि भइरहेको छ। हेर्नुहोस्, अनि ती मालिक जो हामीले चाहिँ सोध्थ्यौँ कि ए सम्भ्रान्त होला भन्ने, आखिर त्यो पनि होइन रहेछ। उनको पनि छोरा त सामान्य मास्टरै रहेछ, टिचरै रहेछ, शालीन ढङ्गकै रहेछ। भनिसके पछाडि हामीले यसमा दुईवटा कुरो, एउटा प्रकाशको जीवन अब बन्यो, अब हामी उहाँको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गरौँ। अर्को भनेको चाहिँ मालिकलाई पनि सामाजिक सञ्जाल मार्फत कमेन्ट मार्फत दुत्कार्ने जुन थियो त्यसलाई पनि हामीले चाहिँ कमसेकम हेर्ने कथाकै एउटा स्ट्याटस आयो लामो, त्यो आइसके पछाडि हामीले पुनर्विचार गरौँ। कमसेकम एउटा नेपाली अर्को नेपालीकै घरमा जीवितै थियो र उनले बाबामा सास जीवितै बाबामा फेला पार्यो, अहिले नयाँ जिन्दगी सुरु भयो। तर यस्ता प्रकाशहरू विदेशी भूमिमा त कति कति छन्, नारकीय जीवन बिताएर बसिरहेका छन्, देशभित्र पनि कति छन् होला।
देशभित्रै पनि कति बालबालिका हराएको छन्।
यिनै प्रकाश पनि यही चाहिँ बौद्ध जोरपाटीमा त्यही सडकमै चाहिँ तपाईँको रुमलिरहेको भए आज सडक चाहिँ मै चाहिँ हुन्थ्यो होला उनको बास। हेर्नुहोस्, कसले खोज्थ्यो होला र प्रकाश भनेर, कमसेकम एउटा घरमा पुग्यो र पो उनलाई चाहिँ तपाईँको खोज्दै जाने क्रममा फेला पर्यो र आज उनी यसरी चाहिँ अब कमसेकम पिजडाभित्रको जस्तो थियो त्यहाँ चाहिँ त्यो अनकन्टार हेर्दाखेरि, अब उनी कमसेकम पिजडा बाहिर भए अब उसको आफ्नै छुट्टै संसार हुन्छ। त्यहाँ अब कमसेकम ती पालेका व्यक्तिलाई पनि हामीले चाहिँ जसले चाहिँ तपाईँको खाना नाना छाना सबै व्यवस्था गरिदिएर होइन उनलाई चाहिँ यो तहसम्म पुर्याइदिए, उनलाई पनि हामीले चाहिँ तपाईँको चाहिँ दुत्कार्न हुँदैन। उनले जे गरे ठिक गरे। प्रकाशले पनि अहिले जुन बाटो लिए त्यो पनि उनको जीवनको लागि राम्रो ठिक बाटो लिए।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।